ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ महर्षि पतञ्जलिको योग दर्शन योगसूत्रमा आधारित विभिन्न सूत्रहरूको वर्णन। त्यसमध्ये आज समाधिपादको पहिलो सूत्र अथ योगानुशासनम्। यो सूत्रको बृहत विषयलाई गहिरो, विस्तृत र बहुआयामिक दृष्टिले बुझाउने, परिचर्चा गर्ने, सहभागीहरूलाई विचार आदान प्रदान गर्ने अवसर दिने, प्रश्न उत्तर गर्ने र अन्तर्क्रियात्मक वातावरण सिर्जना गर्ने प्रक्रिया प्रवचनको रूपरेखा रहेको छ। यसमा विषय प्रस्तुत गर्ने पूर्ण योजना वा रोड म्याप, जसमा प्रारम्भ, मुख्य अंश, उदाहरण, निष्कर्ष, कार्यान्वयनको उपायहरू हुन्छ। यसले साधारण भाषामा भन्नुपर्दा एउटा विषयमा गहिरो व्याख्या र सहभागी संवाद दुवैले समेट्ने प्रयास गरिन्छ। यसको मुख्य उद्देश्य समग्र बुझाइदिने, विषयलाई आधारदेखि गहिराईसम्म स्पष्ट पार्ने, श्रोताहरूलाई सहभागी गराउने, प्रश्न, विचार, अनुभव साझा गर्ने मौका दिने, अनुप्रयोगतर्फ उन्मुख गर्ने, सिकेका कुरा जीवनमा कसरी लागू गर्ने भन्ने स्पष्टता दिने, सिद्धान्त र अभ्यास बीच पुल बनाउने, विषयको दार्शनिक पक्ष र व्यवहारिक प्रयोग दुवैलाई सन्तुलित ढङ्गमा बुझाउने हुन्छ। यस योगसूत्रमा जम्मा 195 सूत्र सहितको संक्षिप्त सङ्ग्रह पतञ्जलि योगसूत्रमा जम्मा 4 अध्याय पाद रहेको छ। त्यो 4 पादमा गरेर जम्मा 195 सूत्र र प्रत्येक सूत्रमा जीवन, मन, साधना र मुक्ति सम्बन्धी गहन ज्ञान संक्षिप्त शब्दमा दिएको हुन्छ। सूत्रहरू अत्यन्त छोटकरीमा लेखिएकोले व्याख्या आवश्यक पर्छ। 4 अध्याय समाधिपादमा योग के हो, यसको चरम अवस्था, समाधि के हो भन्ने व्याख्या, चित्त मनका वृत्तिहरूलाई स्थिर पारेर गहिरो ध्यानमा पुग्ने प्रक्रिया उल्लेख गरिएको छ भने साधन पादमा योगको अभ्यास विधि, 8 अङ्गहरू, अष्टाङ्ग योग, अनुशासन, अभ्यास र वैराग्यको महत्त्व उल्लेख गरिएको छ। त्यस्तै विभूति पादमा गहिरो साधनाबाट उत्पन्न हुने असाधारण शक्तिहरू, विभूतिहरूको चर्चा र ती शक्तिहरूमा नअड्किनु मुक्तिको लक्ष्य हो भन्ने चेतावनी दिएको छ भने कैवल्य पादमा आत्मा अथवा पुरुषको पूर्ण स्वतन्त्रता र मोक्षको अवस्था, जन्म मरणको चक्रबाट पूर्ण मुक्तिको उपायहरू दिएको छ। अथ शुभारम्भ, तयार भएको सूचक। अब वा अहिले, तर केवल समय जनाउने होइन, एक विशेष अवस्था जनाउने शब्द हो। शिष्य वा साधकले तयारी पुरा गरेको छ भन्ने सङ्केत हो। यसले के सन्देश दिन्छ भने योग मार्गमा प्रवेश गर्न आवश्यक आन्तरिक परिपक्वता, सङ्कल्प र योग्यताको सूचक हो। योग भनेको एकीकरण, संयोग, जोड्ने, एकतामा ल्याउने, एकीकरण गर्ने हुन्छ। चित्त र मनका विभिन्न वृत्तिहरूलाई रोक्ने वा स्थिर पार्ने अवस्था समाधिपादको 2 श्लोकमा दिएको छ, योग चित्त वृत्ति निरोध। यसले सन्देश दिन्छ शरीर, मन, प्राण र चेतनालाई एकीकृत गर्दै शान्ति र स्पष्टता प्राप्त गर्ने प्रक्रिया हो। अनुशासनम भनेको शिक्षा, अनुशासन, प्रमाणित निर्देशन। यसको अर्थ हो व्यवस्थित, प्रमाणित र परम्परागत शिक्षा वा निर्देशन। योगको अभ्यासले केवल व्यक्तिगत अनुभव नभई गुरु परम्पराबाट आएको अनुशासित विधि। योग कुनै अनौपचारिक अभ्यास होइन, यसको निश्चित विधि, अनुशासन, जीवनशैली हुन्छ। अब यसको भावार्थमा अब यस तयारीपछि हामी गुरु परम्पराबाट आएको प्रमाणित अनुशासन योगको शिक्षा सुरु गर्छौँ। यो सूत्रले साधकलाई आफ्नो जीवनमा योग मार्ग सुरु गर्न आन्तरिक रूपमा तयार हुनलाई आग्रह गर्दछ। अथ किन महत्त्वपूर्ण छ? अथ द्वार बिन्दु विद्यार्थीको तयारी विनम्रता अथले साधकले आवश्यक योग्यता तयार पुरा गरिसकेको सङ्केत गर्छ। यसमा विनम्रता र गुरु शिष्य परम्परामा प्रवेश गर्ने योग्यता समेत समावेश हुन्छ। उदाहरणको लागि विद्यार्थीले जीवनलाई व्यवस्थित गर्न सक्ने स्तरमा पुगेको छ। अघिल्लो अध्ययनसँग निरन्तरता, श्रवण, मनन र निधिध्यासन हो। अथ केवल सुरुवात नभई पछिल्लो चरणको प्रारम्भ हो। पहिले सुनेको, श्रवण गरेको, मनन गरेको चिन्तन, गहिरो ध्यान र निधिध्यासन व्यवहारमा प्रयोग गरेको ज्ञानलाई व्यवहारिक अनुशासनमा रूपान्तरण गर्ने अवस्था हो। पवित्र एकाग्र निम्तो अथले साधकलाई आफ्नो चेतनालाई पूर्ण रूपमा वर्तमान क्षणमा ल्याउन निम्तो दिन्छ। यस अवस्थामा मन ग्रहणशील, खुल्ला र आन्तरिक रूपमा तयार हुन्छ। जुन क्षणमा साधक पूर्ण उपस्थित हुन्छ, त्यही क्षण आध्यात्मिक अभ्यासको वास्तविक प्रवेशद्वार हो। अन्तमा अथ भन्नाले केवल अब वा समय जनाउने होइन, यो तयारी, विनम्रता र पात्रता प्राप्त भएको अवस्था हो। अघिल्लो चरणसँग निरन्तरता जनाउँछ, मनलाई पवित्र, एकाग्रता र ग्रहणशीलतातर्फ ल्याउने द्वार हो। आसन। आसनभन्दा धेरै नैतिकता, मन प्रशिक्षण, ध्यान, समाधि, योगलाई प्राय केवल आसनसँग जोडिन्छ, तर यसको दायरा धेरै फराकिलो छ। यम र नियम नैतिकता, जीवनलाई व्यवस्थित गर्ने आचरण र अनुशासन, प्रत्याहार, धारणा र ध्यान, मन प्रशिक्षण, मनलाई नियन्त्रणमा ल्याउने र एकाग्र बनाउने अभ्यास, समाधि, ध्यानमा पूर्णता तल्लीनता, जहाँ साधक आत्मा परमात्मासँग एकाकार अनुभव गर्छ। शरीर, श्वास, इन्द्रिय, मन र प्रज्ञाको एकीकरणले केवल शारीरिक स्वास्थ्य मात्र होइन, पूर्ण व्यक्तित्वको एकीकरण गराउँछ। शरीरलाई स्वस्थ बनाउँदै, श्वासलाई नियमित गर्दै, इन्द्रियलाई नियन्त्रित गर्दै अन्ततः मन र प्रज्ञा अर्थात् बुद्धिलाई स्थिर र निर्मल बनाउने अभ्यास हो। यसले आन्तरिक सामञ्जस्य ल्याउँछ। यसको लक्ष्य हो स्पष्टता, दुःख मुक्ति, साथ स्थायी शान्तिको अन्तिम उद्देश्य दुःखको नाश र कैवल्य मोक्ष हो। योगको चित्त स्पष्टता ल्याउँछ, जसले भ्रम र आसक्तिलाई हटाउँछ। जब चित्त निर्मल र स्थिर हुन्छ, जीवनमा स्थायी शान्ति र आनन्द प्राप्त हुन्छ। संक्षेपमा भन्दा योग केवल शारीरिक आसन मात्र होइन, यो नैतिकता, मनोवैज्ञानिक श्वास नियन्त्रण, ध्यान र समाधिसम्म पुग्ने सम्पूर्ण आध्यात्मिक मार्ग हो। अनुशासनम, शिक्षा र अनुशासन। परम्परा र अनुभवले परिचित व्यवस्थित शिक्षा अनुशासनमले संरक्षित र प्रमाणित शिक्षा जनाउँछ। यो शिक्षा केवल व्यक्तिगत विचार नभई गुरु शिष्य परम्परा र अनुभवले परिचित मार्ग हो। यसमा अभ्यासक्रम, विधि र चरणविधि प्रक्रिया स्पष्ट हुन्छ। 2. प्रतिबद्धता, निरन्तरता, उत्तरदायित्वमा आह्वान अनुसार रहेको समर्पण हो, सजिलै छोड्ने होइन। नियमितता र आफ्ना कर्तव्य कर्मप्रति उत्तरदायी हुने चेतना आवश्यक हुन्छ। साधकले अभ्यास र जीवनशैलीले निरन्तर र जागरुक रूपमा पालन गर्नुपर्छ। करुणा र कठोरता बीचको सन्तुलन अनुशासन दण्ड होइन, विकास र मार्गदर्शनको साधना हो। यसमा करुणा, आफूप्रति अरूप्रति सजगता र माया हुन्छ, तर त्यहीसँगै कठोरता, लक्ष्यप्रति अडिगता पनि हुन्छ। यी दुईको सन्तुलनले मात्र साधकलाई सही दिशामा लैजान्छ। संक्षेपमा अनुशासनमको अर्थ केवल नियमहरू पालन गर्नु होइन, यो संरक्षित मार्गदर्शन, निरन्तर अभ्यास र करुणा कठोरताको सन्तुलनमा आधारित शिक्षा हो, जसले साधकलाई योग मार्गमा स्थिर राख्छ। अधिकारिता, तयारी र पद्धतिमा जोड। भाष्यकारहरूले अथ शब्दमा विशेष ध्यान दिएका छन्। यसले आधिकारिकता, साधक आन्तरिक रूपमा तयार भएको अवस्था जनाउँछ। योग मार्गमा प्रवेशका लागि पद्धति र अनुशासनलाई स्वीकार गर्नुपर्ने कुरा जोड गर्ने बताइन्छ। चित्तवृत्ति निरोधबाट निर्मल दर्शकतर्फ यात्रा योगको सार चित्तवृत्ति निरोध मनका तरङ्गहरूको नियन्त्रण हो। सूत्र समाधिपाद 2 श्लोक। जब स्थिर चित्त स्थिर र निर्मल हुन्छ, तब आत्मदर्शन स्वरूप अवस्थानम सम्भव हुन्छ। भाष्यहरूमा यो यात्रा क्रमबद्ध रूपमा अभ्यास गर्नुपर्ने बताइन्छ। अचानक परिणाम होइन। गुरु शिष्य सम्बन्ध, मार्गदर्शन र स्वप्रयत्न योग मार्गमा गुरुको मार्गदर्शन अपरिहार्य मानिन्छ। गुरु शास्त्र, अनुभव र परम्पराको ज्ञान दिन्छ, तर प्रयत्न बिना प्रगति सम्भव हुँदैन। गुरु र साधक दुवैको संयुक्त प्रयासले मात्र वास्तविक फल प्राप्त हुन्छ। अन्तमा परम्परागत भाष्यहरूले स्पष्ट गर्छ कि साधकलाई आधिकारिकता र तयारी चाहिन्छ। योग चित्तवृत्ति निरोध मार्फत आत्मसाक्षात्कारमा पुग्ने क्रमिक यात्रा हो। गुरुको मार्गदर्शन र साधकको निरन्तर प्रयासको सन्तुलनले मात्र सफलता सम्भव हुन्छ। यम संयम, सामाजिक नैतिकता, नियमहरू बाह्य व्यवहारलाई शुद्ध पार्ने संयमित हुन्। अहिंसा, कुनै पनि प्राणीलाई शरीर, वाणी वा मनले हिंसा नगर्ने। सत्य, सत्य बोल्ने र जीवनमा सत्यता अपनाउने। अस्तेय, अरूको वस्तु, विचार वा समय चोरी नगर्ने। ब्रह्मचर्य, इन्द्रिय नियन्त्रण र ऊर्जा संयम गर्ने। अपरिग्रह, लोभ नगर्ने, अनावश्यक सङ्ग्रह नगर्ने। नियममा व्यक्तिगत अनुशासन, नियमित नियमहरूको व्यक्तिगत जीवनलाई शुद्ध र अनुशासित बनाउँछ। शौच, शरीर र मनको पवित्रता। सन्तोष, परिस्थिति अनुसार सन्तुष्ट रहनु। तप, आत्मअनुशासन र कठिनाई सहन क्षमता। स्वाध्याय, आत्मअध्ययन र शास्त्र अध्ययन। ईश्वर प्रणिधान, परमेश्वरमा समर्पण र विश्वास। नैतिकताले योगको तयारी गर्ने भूमिकामा यम र नियमले मन, विचार र सम्बन्धलाई स्थिर पार्छ। आन्तरिक शुद्धता र अनुशासन बिना ध्यान वा समाधि पुग्न गाह्रो हुन्छ। यसरी यी आधारभूत नैतिक आचरणले साधकलाई योग मार्गमा तयार पार्ने ढोका। आधिकारिकता पद्धति जोड भाष्य अर्थ शब्दलाई विशेष दिएका छन्। यसले साधक विद्यार्थी तयार भएको छ, पात्र भएको छ जनाउँछ। योगमा प्रवेश गर्न अघि जीवनमा नैतिकता, आन्तरिक शुद्धता र अनुशासन कायम भएको हुनुपर्छ। परम्परागत भाष्यहरूमा यो कुरा जोड दिइन्छ कि योग अभ्यास कुनै अनौपचारिक वा तुरन्त सुरु हुने होइन। यो चरणबद्ध र व्यवस्थित पद्धतिबाट मात्र सकिन्छ। चित्तवृत्ति निरोधबाट निर्मल दर्शन यात्रा सूत्र 1-2 अनुसार योगको मुख्य उद्देश्य हो चित्तवृत्ति निरोध, मनका तरङ्गहरू, वृत्तिहरू रोक्नु वा स्थिर पार्नु। जब चित्त, मन र शान्त स्थिर हुन्छ, साधकले निर्मल आत्मदर्शन स्वरूप अवस्थानम अनुभव गर्छ। परम्परागत भाष्यले बताउँछ कि यो यात्रा क्रमिक आध्यात्मिक क्रमिक अभ्यास नै निरन्तर साधनाबाट मात्र सम्भव हुन्छ। गुरु शिष्य सम्बन्ध, मार्गदर्शन र स्व प्रयत्न। योग मार्गमा गुरुको मार्गदर्शन अनिवार्य मानिन्छ। गुरुले परम्परागत ज्ञान र अनुभवबाट साधकलाई दिशा देखाउँछ, तर स्व प्रयत्न बिना प्रगति सम्भव छैन। गुरुले बाटो देखाए पनि हिँड्नु साधक आफैले पर्छ। परम्परागत भाष्यले गुरु र साधक बीच विश्वास, अनुशासन र परिश्रमको सन्तुलन आवश्यक ठान्छ। अन्तमा अधिकारिता अथवा तयारी, चित्तवृत्तिको निरोधको अभ्यास र गुरु शिष्य सम्बन्ध, यी तीन आधार नै यो मार्गमा प्रवेश र प्रगतिको मुख्य स्तम्भ हुन्। परम्परागत भाष्यहरूबाट यो स्पष्ट हुन्छ कि योग अनुशासन र मार्गदर्शनमा आधारित दीर्घकालीन साधना हो। अभ्यास र वैराग्यको निरन्तरता। योग मार्गमा प्रवेश गर्न नियमित अभ्यास, वैराग्य, आसक्ति घटाउने क्षमता दुवै आवश्यक छ। अभ्यासले मनलाई स्थिर शुद्ध पार्छ, वैराग्यले अनावश्यक तृष्णा र आसक्तिलाई घटाउँछ। यी दुई आधार बिना साधकको यात्रा स्थिर हुन सक्दैन। अनि सन्तुलित दिनचर्या हुनुपर्छ। आध्यात्मिक तयारीका लागि जीवनमा सन्तुलन अनिवार्य छ, जस्तै निन्द्रा, पर्याप्त र नियमित आहार, शुद्ध सात्विक मिताहार सेवा, निस्वार्थ समाज वा दैनिकीमा योगदान, अध्ययन, शास्त्र, आत्मचिन्तन, भक्ति, ईश्वर वा उच्च आदर्शमा आधारित आस्था, दिनचर्या सन्तुलित हुँदा मन र शरीर योग मार्गका लागि तयार हुन्छ। 3, सिक्ने विनय र परिवर्तनको साहस। विनय, गुरु र ज्ञानको प्रति आदर, म अझै सिक्न बाँकी छ भन्ने भावना, साहस, आफूलाई सुधार्ने, परिवर्तन गर्ने, चुनौतीलाई स्वीकार गर्ने क्षमतामय गुणहरूले साधकलाई दृढता र आत्मविश्वास दिन्छ। संक्षिप्तमा भन्नुपर्दा अथको अर्थ मात्र समय होइन, तयारीको अवस्था हो। निरन्तर अभ्यास र वैराग्य, सन्तुलित दिनचर्या, सिक्ने विनय र परिवर्तन गर्ने साहस भएको अवस्था हो। श्वास चेतनाबाट सुरु। स्थिर सुख र आसन। योग अभ्यासको पहिलो चरण श्वासप्रति सजग हुनु। श्वासलाई गहिरो, सजग, सहज र नियमित बनाउन सक्ने अभ्यासले मनलाई केन्द्रित गर्छ। स्थिर र सुखकर आसन, ध्यान वा प्राणायाम गर्न सक्ने आरामदायी अभ्यास सुरु गर्दा धेरै ठुलो लक्ष्य नलिनुहोस्। सानो र साधारण अभ्यास रोज्नुहोस्। समय तालिका नियमित राख्नुहोस्। दिनमा 10-15 मिनट भए पनि निरन्तरता महत्त्वपूर्ण छ। निरन्तरता नै योगमा प्रगतिको मुख्य आधार हो। अध्ययन, स्वाध्ययनलाई चिन्तन र ध्यानसँग जोड्ने। शास्त्र वा प्रेरणादायी ज्ञान स्वाध्याय पढ्नुहोस्। पढेका कुराहरूलाई चिन्तन गर्नुहोस्। ध्यान अनुभव गर्न प्रयास गर्नुहोस्। यसले ज्ञानलाई जीवन्त अभ्यासमा रूपान्तरण गर्छ। संक्षेपमा योग सुरु गर्न श्वासप्रति सजग भई आसनमा बस्ने सानो अभ्यासबाट सुरु गरी नियमित काम गर्ने, कायम गर्ने, अध्ययनलाई चिन्तन र ध्यानसँग जोड्ने, यी आधारले साधकलाई क्रमशः गहिरो साधनातर्फ अगाडि बढाउँछ। सम्बन्धित श्लोक छ सन्तुलित ढङ्ग अवरोध पार गर्ने। व्याधि स्थान संशय प्रमादालस्य विरति भ्रान्ति दर्शनालब्ध भूमिकता नबस्ती तत्त्वानि चित्त विक्षेपास्त्यन्तराय। यो पतञ्जलि योग दर्शन समाधि 5 सूत्र 30 मा व्याधि रोग, स्थान जडता थकान, संशय शङ्का अनिश्चय, प्रमाद लापरवाही ध्यानको कमी, आलस्य इच्छा शक्ति रहित, आलस्यता अविरति, अन्वय वासनामा आसक्ति, भ्रान्ति दर्शन गलत दृष्टिकोण, मिथ्या ज्ञान, अवलब्ध भूमिकाहरू साधारण तत्त्व महत्त्वपूर्ण तत्त्वहरू, अन्तराय भनेको बाधा विघ्न। योग साधनामा मनलाई विस्तृत गर्ने कारणहरू यिनै 9 प्रकारका अन्तराय हुन्। रोग, जडता, शङ्का, लापरवाही, आलस्य, असंयम, भ्रम, असफलता र मानसिक अस्थिरता। यसको उपायहरू। अवरोधलाई हटाउने गुणहरू पतञ्जलिले साधकलाई 5 उपाय सुझाएको छ, जसले अभ्यासलाई सफल बनाउँछ। यसमा पहिलो श्रद्धा, गुरु र अभ्यास लक्ष्यमा दृढ विश्वास, वीर्य, साहस र उत्साह, निरन्तर प्रयास, स्मृति, सधैँ चेतनामा रहने ध्यान राख्ने, क्षमतामा समाधि, ध्यानको गहिरो अवस्था, मनको एकाग्रता, प्रज्ञा, विवेक र स्पष्ट बोध। पतञ्जलि योगसूत्र समाधिपाद 33 मा भनिएको छ, चित्तका वृत्ति हटाउने उपायहरूमा मैत्री करुणा मुदित उपेक्षानम सुख दुःख पुण्य पुण्य विषयानम भावना शीत प्रसादनम। शब्दको अर्थ मैत्री मित्रता, शुभभाव, करुणा दया समन्विति, मुदिता प्रशंसा वार्ष, उपेक्षा तटस्थता, समभाव, दुःख सुख आनन्द र पीडा सुख पुण्य शुभ कर्म। विषयानम त सम्बन्धित व्यक्तिहरू, अवस्थाहरू, भावना त भावना गर्नाले। सरल भाषामा भन्नुपर्दा जो मानिस सुखी छन् उनीप्रति मैत्री भाव राख्नु, जो दुखीमा छन् तिनीप्रति करुणा भाव राख्नु र जो पुण्यवान छन् उनीप्रति मुदिता प्रशंसा खुसी देखाउनु र जो अपुण्यकर्मी छन् उनीप्रति अपेक्षा तटस्थ राख्नु। यी चारै भावनाहरूले मनलाई शुद्ध र शान्त बनाउँछ। स्पष्ट सुरु ढिलाइ र भ्रमलाई काट्छ। स्पष्ट दृढ सुरुवाती अभ्यासमा लाग्न सहजता र दृढता ल्याउँछ। अनिश्चितता र ढिलाइले मनमा संशय र भ्रम उत्पन्न गर्छ, जसले प्रगति रोक्छ। सुरुमा नै नियमितता र स्पष्टता कायम गरेमा दीर्घकालीन सफलता सम्भव हुन्छ। 2. अनुशासित मानसिक स्वास्थ्य र लचकतामा आधार। योग अभ्यासमा अनुशासन केवल नियम पालन होइन, यो मानसिक स्वास्थ्यको आधार हो। नियमित अभ्यासले तनाव कम गर्छ, मनलाई स्थिर बनाउँछ, लचकता प्रदान गर्छ। अनुशासनले मनोबल बढाउँछ र दैनिक चुनौतीहरू सामना गर्न मद्दत गर्छ। सबै पेसा उमेरका साधकलाई लागू योग र अनुशासन कुनै विशिष्ट उमेर वा पेसामा सीमित छैन। हरेक पेसा, उमेर र जीवनशैलीका मानिसहरूको अनुशासन स्पष्ट सुरुवातबाट लाभ दिन सक्छन्। यसले स्वस्थ जीवन र मनोबल बढाउने आफ्नै साथै आध्यात्मिक उन्नति पनि सम्भव बनाउँछ। अन्त्यमा भन्दा स्पष्ट सुरुवात र निरन्तर अनुशासन नै योगाभ्यास र जीवनशैली सुधार्नको मुख्य आधार हुन्। यी गुणहरू सबैका लागि आवश्यक र उपयोगी छन्। उच्चारण। भाग उच्चारण थ, अथ, अ लामो होइन, थ मधुरो टुङ्ग्याउने यो योगानुशासनम, अ थ मधुरो अधुरो लाग्दैन, योगनु अनुशासनम। अन्त्यमा मु नर्म स्पष्ट। श्वास र नादमा जागरुक भएर बिस्तारै जप गर्दा धेरै गहिरो र सहज श्वास लिनुहुन्छ। हरेक भागको उच्चारणमा ध्यान दिनुहोस्। नादलाई मनमा महसुस गर्दै शरीर र मन दुवैमा सन्तुलन ल्याउन प्रयास गर्नुहोस्। श्वास प्रश्वाससँग मिलाएर क्रमशः बिस्तारै निरन्तर जप गर्न सकिन्छ।
अभ्यासलाई 3 सुझावमा शान्त एकान्तमा रोज्नुहोस्। 10 मिनटसम्म बिस्तारै सचेतनाका साथ जप गर्नुहोस्। नियमित अभ्यासले मन एकाग्र र शान्त हुन्छ। संक्षिप्त मनन अभ्यास। आरामदायी बसाई 1-2 मिनट श्वास अवलोकन, आरामदायी आसनमा बस्ने, ढिलो र सजिलो 1-2 मिनटसम्म स्वतन्त्र रूपमा श्वास प्रश्वास ध्यान केन्द्रित गर्ने, श्वास आउने जाने प्रक्रियामा सजग भई मनलाई शान्त पार्ने। त्यसपछि मौन जप गर्ने। अब मेरो अनुशासन सुरु हुन्छ। मनमा वा मस्तिष्कमा शब्द वा वाक्यांश मौन रूपमा जप गर्नु। यसले मनलाई एकाग्र बनाउँछ र अभ्यासको सुरुवातमा मनोबल बढाउँछ। उदाहरणको लागि अब मेरो अनुशासन सुरु हुन्छ भन्ने सकारात्मक सङ्कल्प। 3. यस हप्ताको एउटा सानो सङ्कल्प तय गर्नुहोस् र आफ्नो दैनिक जीवन वा योग अभ्याससँग सम्बन्धित सस्तो व्यवहारिक सङ्कल्प बनाउनुहोस्। सङ्कल्पले निरन्तर अभ्यासमा मद्दत गर्छ, लक्ष्यप्रति स्थिरता ल्याउँछ। उदाहरणको लागि हरेक दिन 10 मिनट योग अभ्यास गर्ने। अन्तमा योग अभ्यासको सुरुवातमा आरामदायी श्वास अवलोकन र सकारात्मक मौन जप र सानो व्यक्तिगत सङ्कल्पले मनोबल र निरन्तरता दिन्छ। तपाईँको यात्रामा अहिलेको अर्थ के हो? अहिले भन्ने शब्दले केवल समयलाई जनाउँदैन। यो वर्तमान क्षणमा पूर्ण रूपले उपस्थित हुनु, स्वीकार गर्नु, त्यहीँबाट सुरुवात गर्नु भन्ने गहिरो अर्थ राख्छ। तपाईँको आध्यात्मिक वा जीवन यात्रामा अहिले भनेको पछिका अनुभव र भावनाहरूलाई छोडी पूर्ण रूपमा वर्तमानमा ध्यान केन्द्रित गर्ने बिन्दु हो। अहिले भनेको पछि अनुभव र भावनालाई छोडी पूर्ण रूपमा वर्तमान ध्यान केन्द्रित गर्ने बिन्दु हो। अहिलेमा जागरुकता हुँदा मात्र परिवर्तन सम्भव हुन्छ। 2. कठोर नबनी अनुशासनलाई कसरी व्यक्तिगत बनाउने? अनुशासनलाई कठोर नियम होइन, आफ्नो विकास र खुसीको लागि प्रेमपूर्वक अपनाउने अभ्यास बनाउनु पर्छ। त्यसका लागि छोटो र व्यवहारिक लक्ष्यहरू निर्धारण गर्ने, आफूलाई सहयोग गर्ने र प्रोत्साहित गर्ने तरिका अपनाउने, विफलता वा कमजोरीलाई दण्ड होइन, अवसर र सिकाइको रूपमा हेर्ने, दैनिक जीवनसँग मेल खाने, लचकता र अनुकूलन राख्ने। यसरी अनुशासन सहज र आत्मीय हुन्छ। समुदायबाट तपाईँले चाहिने एक सहयोग के हो? योग वा कुनै पनि यात्रामा समुदायको साथ समझदारी र प्रोत्साहन महत्त्वपूर्ण हुन्छ। एकजुट भएर अनुभव र स्रोतहरू साझा गर्ने सहयोग चाहिन्छ, जहाँ प्रत्येकले आफ्ना सफलताहरू र चुनौतीहरू खुल्ला मनले बाँड्न सकुन्। निरन्तरता र प्रतिबद्धता कायम राख्न एकअर्कालाई प्रेरणा दिने वातावरण चाहिन्छ। विशेष गरी गुरु शिष्य वा मार्गदर्शन दिने संरचना हुनु आवश्यक छ। अहिले पूर्ण रूपमा हुने जागरुकता, अनुशासन प्रेमपूर्वक अपनाउने, व्यक्तिगत अभ्यास, समुदाय सहयोग, समझदारी र प्रोत्साहन दिने साथ। अथ तयारी र शुभारम्भको सूचक योग यात्रामा पहिलो प्रवेशद्वार। योग शरीर, मन र प्रज्ञाको एकीकरणभित्रको स्थिरता, शान्ति, अनुशासन, संरचित प्रमाणित मार्गदर्शन, कल्याण र सन्तुलन। सानो तर स्थिर कदम आजबाट सुरु गरौँ। निरन्तरता नै सफलताको आधार हो। अगाडिको अध्ययनको लागि विविध अनुवाद र भाष्यहरू अध्ययन गर्नु। योग सूत्र वा कुनै पनि शास्त्र छोटकरीमा लेखिएको हुन्छ। विभिन्न अनुवाद र भाष्य पढ्दा प्रत्येक शब्द र सूत्रको गहिरो अर्थ प्रष्ट हुन्छ। विभिन्न दृष्टिकोणबाट पढ्दा विषय बुझाइ व्यापक हुन्छ र अभ्यासमा सही दिशा दिन्छ। जीवनसँग जोडिएको अभ्यास डायरी राख्नुहोस्। पढेका र अभ्यास गरेका कुराहरू डायरीमा लेख्ने बानी बसाल्नुहोस्। अभ्यासमा आएको अनुभव, कठिनाई, सुधारको उपाय र दैनिक सङ्कल्पहरू नोट गर्नुहोस्। यसले तपाईँले आफ्नो प्रगति देख्न, कमजोर पक्ष सुधार्न र निरन्तरता काम गर्न मद्दत गर्छ। 3. अनुभवी गुरुबाट मार्गदर्शन लिनुहोस्। योग मार्गमा गुरुको भूमिका महत्त्वपूर्ण हुन्छ। अनुभवी गुरुबाट नियमित मार्गदर्शन लिनाले अभ्यासमा आएको भ्रम हट्छ, नयाँ दृष्टिकोण प्राप्त हुन्छ, अनुशासन कायम रहन्छ। गुरुबाट प्राप्त प्रेरणा र सुझावले आफ्नो तपाईँको अभ्यासलाई गहिरो बनाउँछ। संक्षेपमा, ज्ञान र अभ्यासलाई विविध अध्ययन, व्यक्तिगत डायरी र गुरु मार्गदर्शन मार्फत गहिरो पार्न सकिन्छ।
यी तीन आधारले योग मार्गलाई व्यवस्थित र जीवन्त बनाउँछ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणित स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।